पार्टीहरूसँग हामी भेट्ने कार्यक्रम हुन्छ। हामीभित्र पनि थुप्रै साथीहरू विभिन्न पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ नि त।
हजुर,
त्यसले गर्दाखेरि सबै पार्टीका नेताहरू, शीर्ष नेताहरूलाई भेट्ने, कार्यक्रममा बोलाउने, वकालत गर्ने, माननीय सांसदज्यूहरूसँग कुरा गर्ने कार्यक्रमहरू चाहिँ गरिरहेको छ।
अहिले तपाईँको ब्याकग्राउन्डमा जुन रवि लामिछानेको एउटा तस्बिर पनि छ, सम्भवतः यति बेला यो माहौल तातिरहेको छ घन्टीघरमा, उहाँहरूप्रति चाहिँ तपाईँले कतिको देख्नु भएको छ, साँच्चीकै राजनीतिक प्रतिशोध भएको हो जस्तो लाग्छ?
अब यसमा चाहिँ हामीलाई यो राजनीतिक प्रतिशोधै भएको जस्तो चाहिँ महसुस भएको छ होइन। किन भन्दाखेरि एउटै व्यक्तिमा सबैतिरबाट लागेर बाहिर ननिस्किन दिने होइन, एउटा पछि अर्को मुद्दा, अर्को मुद्दा पछि अर्को मुद्दा लागेर चाहिँ उहाँलाई खालि जेलभित्रमै राखेको छ। कोही गर्छु केही गर्छु भनेर चाहिँ जुन आउनु भएको छ युवा नेता होइन, रवि लामिछाने, उहाँले चाहिँ केही गर्छु भनेर आउँदाखेरि हामीले त्यो बाटो दिनुपर्छ जस्तो लाग्छ। जस्तो अहिले नेपाल सरकारको तपाईँको नारा छ नि त, सुखी नेपाली समृद्ध नेपाल भनेर, जबसम्म युवाहरू आउँदैनन् होइन, युवाभित्र पनि डाइभर्सिटी युवाहरूको कुरा हामीले गर्नुपर्छ। दलित युवाको, अपाङ्ग भएको युवाको, लैङ्गिक अल्पसङ्ख्यक युवाको, त्यसपछि तपाईँको आदिवासी जनजाति युवाको, मुस्लिम युवाको, डाइभर्स युवाहरूलाई कसरी ल्याएर चाहिँ मूलधारमा हाम्रो समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले तपाईँहरूको जीवनमा चाहिँ राजनीतिकले केही असर गर्छ कि गर्दैन? गरेको छ?
हाम्रो जीवनमा चाहिँ हाम्रो हरेक कुरामा चाहिँ राजनीतिले ठुलो असर गर्छ, किनभने यो मुद्दालाई नै राजनीतिक मुद्दा बनाइएको छैन, अल्पसङ्ख्यकको परिभाषाभित्र नै लैङ्गिक अल्पसङ्ख्यक भनेर राखिएको छैन। त्यसले गर्दाखेरि राजनीतिक मुद्दा नै लैङ्गिक अल्पसङ्ख्यकको मुद्दा भएर गयो भने मात्रै हाम्रो चाहिँ अनि अधिकार सुनिश्चित हुन्छ जस्तो लाग्छ हामीलाई।
मैले एकजना व्यक्ति मेरो नजिकको हुनुहुन्छ, उहाँसँग कुरा गरेको थिएँ केही समय अगाडि, हामीलाई चाहिँ नागरिकता दिँदैन, हामी छोरा कि छोरी भन्ने कुरा पस्ट्याउन नसकेपछि नागरिकता दिन सकेको छैन, कतै काम गर्न गयो भने हामीलाई काम सहज दिँदैन पनि भन्ने त्यो समस्याहरू हजुरबाट गुज्रिएको छ?
अब यस्तो हो, पुरुषले म पुरुष भन्नु पर्दैन, महिलाले म महिला भन्नु पर्दैन नि त नागरिकता लिन जानलाई होइन।
हो
लैङ्गिक अल्पसङ्ख्यकका साथीहरू, केही साथीहरूले चाहिँ ट्रान्सजेन्डर वुमेन साथीहरूले होइन, तारलिङ्गिक साथीहरूले चाहिँ म नागरिकता लिन जान्छु भन्दाखेरि त्यो स्व अनुभूतिको आधारमा हो नि त।
हो।
पुरुषले पनि स्व अनुभूतिको आधारमा पुरुष भन्छ, महिलाले पनि स्व अनुभूतिको आधारमा भन्छ भने लैङ्गिक अल्पसङ्ख्यकका साथीहरू जसले नागरिकता लिन चाहनुहुन्छ भने स्व अनुभूतिको आधारमा चाहिँ नागरिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
होइन, यो मुद्दालाई चाहिँ राज्यले अपहेलना गरेको जस्तो महसुस गर्नुभएको छ?
अब यस्तो हेर्दाखेरि चाहिँ जस्तो अरूलाई नागरिकता लिनलाई 2 दिन 1 दिनमा हुन्छ भने हाम्रो समुदायलाई चाहिँ 3 वर्षसम्म लागेको अवस्था छ होइन। अनि त्यसमा चाहिँ धेरै खोज तलासी हुने, त्यसपछि मेडिकल बोर्डमा जानुपर्ने, त्यसपछि मेडिकल बोर्डमा गएर मेडिकल बोर्डका सदस्यहरूलाई आफू नाङ्गिएर देखाउनु पर्ने, आफ्नो लिङ्ग सेक्स चेन्ज गरे गरेन त्यसको सर्टिफिकेट प्रमाणपत्र पेस गर्नुपर्ने, त्यो अरू समुदायलाई हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै राज्यले चाहिँ यो नागरिक भएर हामीले पनि जागिर गर्छौँ, हामीले पनि काम गर्छौँ, ट्याक्स बुझाइरहेछौँ सरकारलाई होइन।
हो।
त्यसले गर्दाखेरि हामीलाई पनि नागरिक जस्तो व्यवहार गर्नु पर्यो, नागरिक जस्तो चाहिँ तपाईँको नागरिकता तुरुन्तै दिलाउने व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ माग हो।
भनेपछि नेपालमा जन्मिसकेपछि स्वतः पाउने नागरिकताको लागि तपाईँले त्यतिसम्म गर्नुपर्छ, त्यसपछिबाट मात्र उनीहरूले प्रमाणित गरिदिन्छ।
हजुर, त्यसमा पनि तपाईँको गृह मन्त्रालयमा गएर फाइल वर्षौँसम्म अड्किन्छ, अनि त्यसपछि क्याबिनेटको बैठक बस्नुपर्छ अनि मात्रै दिन्छौँ भन्छ। त्यसले गर्दा सेल्फ डिटर्मिनेन्टको आधारमा नागरिकता पाउनुपर्छ जोसुकै नेपाली नागरिकले भन्ने चाहिँ हाम्रो माग हो।
अनि कामहरू गर्दा कहिलेकाहीँ रोजगारीको सिलसिलामा तपाईँहरू धेरै भौतारिनुहुन्छ, सम्भवतः मैले बोल्ने शब्द तुच्छ भए पनि अलिकति माग्दै हिँडेको, हाम्रो त काम गर्ने केही पनि छैन आधार, हामीलाई बाँच्न दिनुहोस्, हामी पनि यही देशको नागरिक हो भनेर पसल पसल हिँडिरहेको पनि देखिन्छ नि, त्यसमा चाहिँ तपाईँहरूको के छ धारणा?
अब यसमै यो कुरा भन्ने हो भने शिक्षा, स्वास्थ्य, रोजगारमा ग्यारेन्टी हुनु पर्यो होइन। जसरी तपाईँको आरक्षणको व्यवस्थाहरू गरेको छ भने यो समुदायलाई पनि आरक्षणको व्यवस्था हुनु पर्यो होइन। त्यो भयो भने कसैलाई पनि मागेर हिँड्ने होइन। शिक्षा, उचित शिक्षा पायो भने डक्टर पाइलट हुने समुदायको हाम्रो साथीहरू हुन्छ, क्षमता छ त्यो अनुसारको होइन। त्यसले गर्दाखेरि समान अवसर चाहिँ प्राप्त गर्नु पर्यो। अब अहिले हेर्नुभयो भने तपाईँको सरकारी कार्यालयमा, नगरपालिका, स्थानीय निकायहरूमा कहीँ पनि हाम्रो समुदायलाई जागिर दिएको अवस्था छैन। तर करारमा त नियुक्ति गरिन्छ नि त। तर नियुक्ति गर्दा के गरिन्छ, आफ्नै दाजुभाइ, दिदी बहिनी, काका बडाबाबु, श्रीमती त्यस्तोलाई राखिन्छ।
हो।
त्यसले गर्दाखेरि समान अवसर चाहिँ दिनु पर्यो। त्यो भयो भने जो साथीहरूसँग क्षमता छ, जसले त्यो काम गर्नु सक्नुहुन्छ, उहाँले आएर खुल्ले रूपमा गर्न सक्नुहुन्छ नि त। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ समान अवसर चाहिँ दिनु पर्यो, आरक्षणको व्यवस्था हुनु पर्यो भन्छ।
आफ्नो अधिकारको लागि, आफ्नो समुदायको अधिकारको लागि कहिलेदेखि लडिरहनु भएको छ हजुरहरू?
यो हामी चाहिँ ब्लू डायमन्ड सोसाइटी सन् 2001 मा स्थापना भएको हो। आज 25 वर्ष पुग्यो होइन, 2025 साल भइरहेछ। हामी सडकदेखि सदनसम्म पनि गयौँ होइन। हामीले चाहिँ कहिले पनि यो ढुङ्गा मुढाको आन्दोलन कहिले पनि गरेनौँ। शान्तिपूर्ण रूपमा आन्दोलन गरेर आफ्नो अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरामा चाहिँ लागिरह्यौँ
तपाईँहरूको आवाजलाई कुनै संसदले संसद भवनभित्र उठाएको याद छ हजुरहरूलाई?
छ। हामी अब नाम नभनौँ यहाँ होइन, धेरै संसदहरूले उठाउनु भएको छ मुद्दा। हाम्रो कहिलेकाहीँ उहाँहरूले उठाउने क्रममा त्यो के भन्छ त्यसलाई परिपत्र हाल्नेलाई सुझावहरू दिने, त्यसपछि उहाँहरूले त्यो तीन महले भरेर बुझाउने जुन छ त्यो पनि गरिराख्नु भएको अवस्था चाहिँ छ।
हजुरहरूको सोसाइटी, हजुरहरूको जुन समुदायलाई सरकारको कानुनी प्रावधानसँग नजिक लैजानको लागि चाहिँ राजसपाले कतिको सहज गरेको जस्तो महसुस गर्नुभएको छ?
राजसपाले अब राजसपा एउटा युवाहरूको यो पार्टी हो होइन, युवाहरूले चान्स दिनुपर्छ भन्ने लाग्छ हामीलाई। त्यसमा सोभिता गौतम, माननीय सोभिता गौतमज्यू आएर विभिन्न कार्यक्रममा बोल्नु भएको छ र उहाँले तुरुन्तै चाहिँ यो लैङ्गिकहरूको म्यारेज इक्वालिटीको कुरा जुन अड्किरहेको थियो त्यसलाई तुरुन्तै म लान्छु भनेर हामीसँग तुरुन्तै उहाँले एउटा बैठकमा आएर तुरुन्तै त्यसलाई स्टेप चाल्नुभयो। समाना श्रेष्ठ जुन शिक्षाको लागि एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँले शिक्षाको कुरालाई उठाउनुभयो। विराज भक्त श्रेष्ठ जसले चाहिँ हामीलाई बारम्बार भेट्न पनि खोजिरहनु भएको थियो र भेट्ने भनेर हामीले कुरा पनि गरिरहेका थियौँ। त्यसले गर्दा हामीलाई चाहिँ अरू पार्टीहरूलाई पनि राजसपाले चाहिँ एउटा उदाहरणीय काम गर्यो भने अरू पार्टीले पनि सिक्ने अवसर मिल्छ कि, अरू पार्टीले पनि यो मुद्दालाई लानुपर्छ भनेर बाटो खोलिदिनुहुन्छ कि भन्ने चाहिँ आशा लागेको छ।
भनेपछि हामीले देख्न सक्छौँ कुनै समय तपाईँहरूको जुन समुदायबाट नेपालको संसद भवनभित्र तपाईँहरूको आवाज बोल्ने कोही हुन्छ? तपाईँहरूबाट कोही तयारी गरिराख्नु भएको छ?
हामी तयारीमा छौँ, क्षमता पनि छ हाम्रो साथीहरूको, तर अवसर नपाएको हो। राजसपाले त्यो अवसर अब मिसन 84 आउँदैछ होइन, त्यो बेलामा सोचेर केही अगाडि बढाउनु भयो भने हाम्रो केही साथीहरूले गर्न सक्नुहुन्छ।
अहिले फ्रेममा देख्नुभएको तिनजना मध्ये कोही एकजना हुनुहुन्छ कि त्यो बाहेक अरू कोही विकल्प?
अब अहिले हामी तिनैजना मध्ये कोही भनौँ है, तर हामी कोही न कोही चाहिँ छौँ, सक्षम छौँ।
भनेपछि त्यसको ढोका खोल्नको लागि अर्थात् तपाईँहरूलाई डोर्याएर लैजाने चाहिँ राजसपाले काम गर्छ कि भन्ने आश ठुलो छ।
आश ठुलो छ र उहाँले नै आज टाइम दिएर आउनुहोस्, कुरा गरौँ, बाटो खोलौँ भन्नुभयो। त्यसले गर्दाखेरि यो काममा हामी चाहिँ आएका हौँ।
अब अहिले तपाईँहरू पार्टीगत रूपमा आउनुभयो होला, रवि लामिछानेलाई चाहिँ तपाईँहरू आफ्नो दृष्टिकोणले कसरी चिन्नुहुन्छ?
हामीलाई चाहिँ एउटा स्वच्छ छवि भएको होइन, निस्वार्थ देशको लागि केही गरौँ भनेर चाहिँ अगाडि बढ्नु भएको युवा नेताको रूपमा चाहिँ हामी चिन्छौँ।
तपाईँहरूले नि सहकारीमा पैसा राख्नुभयो होला, तपाईँहरूको पैसा चाहिँ हिनामिना भएको छ कि छैन?
अब हाम्रो त्यस्तो सहकारीमा राख्ने नै पैसा हुँदैन होइन, त्यसले गर्दाखेरि यो जसको भएको छ उहाँहरूले पनि बिचरा कसैले दुःख गरेर कमाउनु भएको होला, कसैले खाडी मुलुकबाट कमाएर ल्याउनु भएको होला। त्यसले गर्दा त्यो सहकारीको पैसा चाहिँ कसरी हुन्छ, सरकारले होइन समझदारीमा आएर बैठक गरेर हुन्छ कि सामाजिक तरिकाले चाहिँ उहाँहरूले पनि पाउनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। बिचरा कतिजनाको पसिना छ त्यहाँ, कतिजना रुनु भएको छ, कतिको छोराछोरी पढ्न पाएको छैन, कतिको घर जग्गा गएको छ भने त्यो कुरामा चाहिँ सबैले बुझेर त्यो अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अब तपाईँको समुदायबाट जो संसद भवनभित्र छिर्नुभयो भने तपाईँहरूको मूल एजेन्डा चाहिँ के रहन्छ? केही सपना त बोक्नु भयो होला नि।
अब हाम्रो भनेको चाहिँ मेन देशको कानुन संविधानले धारा 12, धारा 18, धारा 42 मा जुन चाहिँ तपाईँको कुराहरू सुनिश्चित गरेको छ त्यसलाई चाहिँ पोलिसीमा कानुनमा बदलिनु पर्यो, किताबमा मात्रै सीमित हुनु भएन भन्ने कुरा हो। अल्पसङ्ख्यकभित्रको परिभाषाभित्र सबै पार्टीहरू मिलेर लैङ्गिक अल्पसङ्ख्यकलाई पनि अल्पसङ्ख्यकको परिभाषाभित्र राख्नु पर्यो भन्ने कुरा हो भने शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ समावेश, समान अधिकार समावेशी तरिकाले लानु पर्यो भन्ने नै हो।
अब तपाईँहरू समाजसेवा पनि गर्नुहुन्छ, व्यापार बिजनेस पनि गर्नुहुन्छ, सम्भवतः आफ्नो खुट्टामा आफै उभिनको लागि ठुलो तपाईँहरूको काम छ, राज्यलाई ट्याक्स तिरेर पनि सहयोग पनि गरिराख्नु भएको छ। अहिले चाहिँ के छ, समाजले हेर्ने दृष्टिकोण तपाईँहरूलाई कस्तो छ?
अब पहिलाको तुलनामा हेर्ने हो भने अहिले धेरै नै परिवर्तन भएको छ। अहिले युवा पुस्ताहरू धेरै अगाडि बढ्नु भएको छ होइन, टेक्निकल जमानाहरू छ, फेसबुक, इन्स्टाहरूमा तपाईँ देख्नुहुन्छ, टिकटकहरूमा होइन, धेरै एक्सेप्टेन्स पनि बढेको छ, स्वीकार्यता पनि बढेको छ। त्यसले गर्दा अब तपाईँको जुम्ला हुम्लाको कुरा र काठमाडौँको कुरा केही फरक त हुन्छ नै होइन।
हो
त्यसले गर्दाखेरि सबै ठाउँमा त भन्न सकिँदैन, तर केही ठाउँमा, केही सहरमा, केही गाउँमा चाहिँ परिवर्तन चाहिँ भएको छ। र स्थानीय निकायको सरकारले पनि, स्थानीय निकायको वडा अध्यक्ष, नगरपालिकाहरूले पनि यो कुरालाई बुझेर केही रकमहरू होइन क्षमता अभिवृद्धिको लागि छुट्याउन थाल्नु भएको छ। साथीहरू खुल्लिएर आउने वातावरण बनेको छ, साथीहरू मिडियामा बोल्न थाल्नु भएको छ, साथीहरूले आफ्नो कुरा निर्धक्क रूपमा राख्न सक्नु भएको छ। यो मुद्दा चाहिँ तपाईँको ब्लू डायमन्ड सोसाइटीको मुद्दा, लैङ्गिक अल्पसङ्ख्यक महासङ्घको मुद्दा मात्रै होइन, यो तपाईँहरूको पनि मुद्दा हो नि त।
हो।
त्यसले तपाईँहरूले पनि यो कुरामा बोल्नुपर्छ, किनभने यो मुद्दा भनेको सामाजिक मुद्दा भएकोले सबैले बोल्नुपर्छ जस्तो लाग्छ।
अब हामीले कहिलेकाहीँ तपाईँहरूसँग प्रश्न गऱ्यौँ भने तपाईँ जसरी तिनजना सहज भइदिनु भयो, अन्य दुईजना बोलिदिनु भएन, त्यस्तो नि हुन्छ नि, तपाईँहरू आफै पनि पछाडि पर्नुहुन्छ, त्यति बेला चाहिँ कसरी सहयोग गर्न सकिन्छ?
अब यस्तो हो, कसैलाई त्यो कम्फर्ट जोन नहुनसक्छ, कसै कुन पार्टीमा विश्वास राख्नु भएको हुनसक्छ होइन, अथवा त्यो पार्टीमा उहाँहरूले चाहिँ विश्वास राखेर अगाडि बढ्नु सक्नुभएको, त्यसले पनि उहाँहरूलाई गाह्रो बनाउन सक्छ।
कति काहीँ समाजको हाम्रो संरचनाले पनि गाह्रो बनाएको हुनसक्छ, परिवारले पनि गाह्रो बनाएको हुनसक्छ होइन। अब एक्टिभिस्ट भएर हामी अगाडि सकेपछि चाहिँ यो कुरालाई कसरी हामी सहज बनाउँदै जाने भन्ने केही समयपछि उहाँहरूलाई पनि यो कुरा सहज हुनसक्छ। त्यसरी हामीले पोजिटिभ वेमा चाहिँ लिनुपर्छ।
परिवार र समाजको कुरा गर्नुभयो, कहिलेकाहीँ समाजबाट तपाईँहरूमाथि अपहेलना भएको छ, कहिले याद छ हजुरहरूलाई?
अब त्यो त हेर्नुहोस्, हरेक दिन बिहान घरबाट निस्केपछि धेरै साथीहरूलाई, अब ममा नहोला होइन, तर धेरै साथीहरूलाई घरबाट निस्किने बित्तिकै छरछिमेकीबाट, समाजबाट, अब समाज भन्ने बित्तिकै हामी सज्जन मानिसहरूको जमात भन्ने बुझ्छौँ, तर सबै समाज सज्जन मानिसहरू हुँदैनन् होइन। त्यसले गर्दा व्यक्ति विशेषको फरक हुन्छ कि व्यक्ति विशेष नै पछि नै लालछना भेदभाव लाग्ने गर्छ। त्यसले गर्दा त्यो अब हरेक दिनै हरेक क्षणै हुन्छ, तर सबैलाई हुन्छ भन्ने पनि छैन। कसैलाई स्वीकार्य पनि छ, कसैलाई एउटा रोल मोडलको रूपमा पनि लिएको छ, कसैले रोल मोडलको रूपमा काम पनि गर्नुभएको छ। त्यसले गर्दा काहीँ काहीँ छ, काहीँ चाहिँ छैन भन्नु न। अब
अब त्यस्तो बेला तपाईँहरू जसरी कानुनी पाटोमा जानुभयो भने कतिको सहज छ?
कानुनी बाटोमा जानुलाई हामीलाई सहजै छ, किनभने संविधानले नै तपाईँको विभिन्न धाराहरूमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर तपाईँको घोषणा गरिसकेको अवस्था छ नि त। त्यसले गर्दाखेरि कानुनी रूपमा र नेपाल चाहिँ एउटा यस्तो देश हो, कहिले पनि यो होमोसेक्सुअलिटीलाई क्रिमिनलाइजेसन गरेन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ स्वतःस्फूर्त रूपमा साथीहरूले म यो समुदायको हो, म यसरी काम गर्छु, म यो ठाउँमा छु, मैले यस्तो गर्छु भनेर चाहिँ काहीँ पनि तपाईँको मृत्युदण्ड दिने, ढुङ्गा हान्ने छैन नि त नेपालमा कानुन।
हो।
त्यसले गर्दाखेरि त्यो चाहिँ सहज वातावरण छ।
अब हामी भिडियोको अन्त्यमा छौँ। तपाईँलाई विशेष गरी सोध्न मन लागेको, तपाईँहरूलाई कसैले सहयोग गर्छु, तपाईँहरूसँग जोडिनु चाहन्छु भन्यो भने केही छ जोडिने आधारहरू, केही भन्न मिल्छ, खुलाउन मिल्छ हजुरहरूको?
अब जोडिन मिल्नको लागि तपाईँको हाम्रो संस्था छ ब्लू डायमन्ड सोसाइटी, त्यहाँ आएर तपाईँहरूले कुरा गर्दा हाम्रो एक्जिक्युटिभ बोर्ड छ, सिनियर म्यानेजमेन्ट टिम छ, उहाँहरूसँग आएर तपाईँको मुद्दा के हो, के को बारेमा जोडिन खोज्नु भएको हो, तब अथवा तपाईँले एलाइजको रूपमा होइन, सहयोगीको रूपमा हामी पनि केही गरौँ सँगै मिलेर तपाईँहरूको अधिकारको लागि भन्नुहुन्छ भने कहिले पनि त्यो नाइ चाहिँ हुँदैन। त्यसले गर्दा हरदम तपाईँहरू जस्तो युवाहरू होइन जो हुनुहुन्छ सबैले यो मुद्दालाई अगाडि लिएर जानुपर्छ भनेर आउँदाखेरि ढोका खुल्ला छ,
अहिले जसरी राजसपाले तपाईँहरूलाई रातो कार्पेट ओछ्याएर भित्र स्वागत गरेको छ, तपाईँहरूले आफ्नो एजेन्डा पनि राख्नुभयो, बुदागत रूपमा राख्नुभयो होला, तपाईँहरू आशावादी भएर बाहिर निक्लिनु भएको छ, मुहारमा चमक पनि देखिएको छ। भनेपछि हामीले अब आउने 84मा तपाईँहरूबाट, तपाईँको सोसाइटीबाट त्यस्तो खालको एउटा सांसद देख्न पाउँछौँ कि आफ्नो हक अधिकारको लागि अहोरात्र खट्ने।
अवश्य देख्न पाइन्छ यदि चान्स दिनुभयो भने।
हस्, हजुरहरू दुईजनालाई केही छ भन्न?
अब त्यही हो, पार्टीले चाहिँ अब अभिव्यक्तिको सिद्धान्त अपनाएर चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई पनि कसरी एउटा पार्टीको अब तपाईँहरूले म भन्न चाहन्छु एउटा विधानहरू रिभ्यू गर्नुहोला, तपाईँहरूको पोलिसीहरू के छ, रणनीतिहरू के छ, त्यो इन्क्लुसिभ छ कि छैन त्यो रिभ्यू गर्नुहोला, त्यो रिफ्लेक्सन गर्नुहोला। अनि त्यसमा चाहिँ कसरी चाहिँ हामीले एलजिबिटिआइक्यूलाई मात्र भन्दैनौँ, अरू मार्जिनलाइज पपुलेसनहरू समुदाय सबैलाई चाहिँ एउटा इन्क्लुसिभ ढङ्गले तपाईँहरूको आफ्नो स्ट्रक्चरमा कसरी लान सकिन्छ, तपाईँको विधान, पोलिसी, नीतिहरू के छ, कार्यक्रमहरू त्यसलाई रिभ्यू गरेर चाहिँ त्यसलाई मोर इन्क्लुसिभ बनाउनु होला।
हस्, हजुरलाई केही छ हजुर भन्न?
म उहाँहरूको कुरामा एकदम सहमत पनि छु।
हजुर
मैले देखेको कुरा भनेको चाहिँ अघि तपाईँको क्वेसन कस्तो राम्रो थियो, हामी कसरी अप्रोच गर्न सक्छौँ, हामी कसरी आउन सक्छौँ भनेर होइन।
हजुर,
सो त्यसको लागि चाहिँ अहिले सोसियल मिडियाको जमाना छ। तपाईँहरूले हाम्रो ब्लू डायमन्ड सोसाइटीको फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक छ भने हामीले चाहिँ यहाँहरू अनलाइनको माध्यमबाट पनि अहिले जति पनि सन्जय सरले भन्नुभयो त्यो कुराहरू अनलाइनमा पनि छ। हाम्रो www.bds.org.np को राइट साइडमा ई कोर्स छ। त्यो ई कोर्स चाहिँ तपाईँले घरै बसेर अनलाइन पनि तपाईँले एलजिबिटिआइक्यू अथवा अहिले इन्टरनेसनली पनि क्वेयर समुदायको बारेमा के हो, नेपालमा अहिले कन्ट्री कन्टेक्स्ट कस्तो छ र इन्टरनेसनली पनि कस्तो पोलिसिजहरू बनिरहेको छ भन्ने कुराले चाहिँ जान्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ युवाहरूलाई नै एड गर्दाखेरि चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ तपाईँको दृष्टिकोण र सोच बदल्नु भयो भने हामी सबै मानव हौँ र मानवीय हिसाबले तपाईँ पार्टीगत हिसाबले, तपाईँ पर्सनल हिसाबले तपाईँले सोच्नुभयो र त्यही सोचलाई चाहिँ तपाईँले अझै त्यो फराकिलो हिसाबले सोचेर त्यसलाई राइट वेमा लानुहुन्छ भने हामी जहिले पनि ओपन छौँ इन पर्सन इन अर्गनाइजेसनको हिसाबले। हस्, thank you.
हस्, धन्यवाद।
यो चाहिँ कुन चाहिँ उसमा आउँछ त्यो हामीले
उहाँहरूको वेबसाइटमा होला, फेसबुक पेजमा
हाम्रो होइन, मेरो चाहिँ युट्युबमा हो,
फेसबुक, युट्युब,
यसो
यसमा
यहाँ
ऊ त्यसमा आउँछ अरे त।
चार पाँचवटा
होइन, यसो गरिदिनु न, तपाईँले ब्लू डायमन्ड सोसाइटीलाई मेन्सन गरिदिनु। सो
हामीले मेन्सन गर्न अलि मिल्दैन, हजुरहरूले सेयर गर्नु सक्नुहुन्छ।
के हो यो?
ए पत्रिका नेपाल जस्तो।
यहाँ साइन गरेको फोटो खिच्नुपर्छ।
नम्बर लिएर आएँ तपाईँले आफ्नो। हजुर,
तपाईँहरू एकचोटि त्यहाँबाट सट्टै हिँडेर आउनु न, हामीले अनि ट्याक्कै खिच्न पायौँ नि, इन्सर्टहरू हाल्न पायौँ। यो साथीहरू कसको यो?
मेरो एउटा ल्याउनु त ठुलो चाहिँ।
तपाईँ हुनुहुन्छ र चाहिँ हामीलाई।
ए अँ